निरन्तर खेलकुद गतिविधि हुने बुटवलमा महिला फुटबलको तयारी अन्तिम चरणमा पुगेको छ। बैशाख २६ गतेबाट हुने दोस्रो संस्करणको उपमेयर कप नकआउट महिला फुटबल प्रतियोगिताको तयारीमा आयोजक खटिएका छन्। २०75 युवा परिवारको आयोजनामा सिद्धेश्वर खेलमैदानमा हुने प्रतियोगिताको टिम दर्ता, मैदान मर्मत लगायतका सबै तयारी पुरा भएको सोमबार बुटवलमा पत्रकार सम्मेलन गरी परिवारका अध्यक्ष सुरेन्द्र थापाले बताए। प्रतियोगितामा यसपटक विभिन्न टिमबाट विदेशी खेलाडीको समेत प्रदर्शन रहनेछ।
प्रथम राशि २,५०,०००, दोस्रो १,२५,०००, सर्वोत्कृष्ट खेलाडी २५,००० र उत्कृष्ट फरवर्ड १०,०००, उत्कृष्ट खेलाडी १०,००० र उत्कृष्ट गोलरक्षक १०,००० र डिफेन्स गरी १०,००० र प्रत्येक दिनको म्यान अफ the match ५,००० रुपियाँ गराइएको छ र खेल सम्पन्नको गर्नको कुल खर्च २७ लाख, अनुमानित खर्च २७,८५,००० लाग्ने अनुमान गरिएको छ। र
हामीले चाहिँ यो दोस्रो उपमेयर कप सम्पन्न भइसकेपछि हामीले चाहिँ एउटा महिला फुटबललाई चाहिँ हामीले अगाडि बढाउँछौँ र भोलि तपाईँले अरू जिल्लामा हुँदा पनि २०75 युवा परिवारको क्लबको नेतृत्व चाहिँ त्यहाँ भूमिका चाहिँ त्यो क्लबको भूमिका चाहिँ त्यहाँ खेलेको खेलाडीहरू चाहिँ यो नाममा खेलेको देख्न चाहन्छु। जस्तै आज तपाईँहरूलाई चाहिँ गर्व गर्नु, तपाईँहरूले पनि गर्व गर्न पाउनुहुन्छ होइन, हामीले त गर्व गर्छौँ र तपाईँ रूपन्देहीवासीले पनि गर्व गर्ने कुरा के छ भन्दा एउटा राष्ट्रिय डिभिजनको एक क्लबको टिमहरू आज ल थाहा भयो नि त, नेपाल अधिराज्य भनेपछि बुटवलमा पनि २०75 एउटा क्लब रहेछ, यसले महिला फुटबल आयोजना गर्दो रहेछ, महिलाको लागि यसले गर्दो रहेछ भन्ने कुरा त त्यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ होइन, तपाईँहरूलाई थाहा भयो।
दोस्रो संस्करणमा पुरस्कार राशि वृद्धि गरेर प्रथम पुरस्कार २,५०,०००, दोस्रो पुरस्कार १,२५,००० र सर्वोत्कृष्ट खेलाडीलाई २५,००० तथा अन्य विविध विधाका उत्कृष्ट खेलाडीलाई १०-१० हजार पुरस्कार राखिएको छ। प्रतियोगितामा यस वर्ष पनि दर्शकलाई सहजताका लागि करिब ३,००० दर्शक अट्ने अस्थायी प्याराफिट व्यवस्था गरिएको छ। खेलकुद गतिविधिमा स्थानीय सरकारको राम्रो साथ रहेको छ।
यस देशमा मात्र नभइकन यहाँ हाम्रो जिल्ला, नगरपालिका, वडामा हुने महिलाहरूलाई यस्ता खेलहरूमा प्रोत्साहन गर्नुपर्छ। हामीहरूले यो फुटबल मात्रै नभइकन आगामी दिनहरूमा चाहे भलिबल होस्, चाहे क्रिकेट होस्, चाहे अरू अन्य खेलहरू होस्, यस्ता किसिमका महिलाहरूलाई प्रोत्साहन हुने खेलहरू खेलाउनको लागि म यस २०75 युवा क्लबलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
यो अहिलेको यो जुन विश्वविद्यालयले जुन दोस्रो संस्करण गराउनु भएको छ, यसमा चाहिँ तपाईँहरूले लेडिज पनि विदेशी खेलाडी देख्न सक्नुहुन्छ। यो चाहिँ एउटा नयाँ आकर्षण पनि रूपमा पनि हेर्न सकिन्छ।
वैशाख २६ गतेदेखि जेठ २ गतेसम्म आयोजना हुने प्रतियोगितामा गत वर्षको विजेता ट्रिनेटी युवा क्लब वालिङ, उपविजेता Rising Star Club Kapilvastu, Padma Sport Club Okhaldhunga र RS Club Pokhara, Nepal Police Club Kathmandu, Sankata Club Kathmandu र मकवानपुर फुटबल एकाडेमी हेटौडा तथा आयोजक २०75 युवा क्लब गरी ८ टिमले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिता सम्पन्न गर्न २७,८५,००० रुपियाँ खर्च हुने अनुमान गरिएको छ।